नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेर्नुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि अब भने हाम्रो भुन्टी र भूपेन्द्र एक अर्काबिच त अङ्कालोमा त भएका हुन्छन्, तर पनि त हाम्रो भुन्टी केही क्षणिक समयपछि उनी निस्केकी हुन्छन् र उनी फेरि आफ्नो कोठामा गएको हुन्छन्। जब उनी आफ्नो कोठामा जान्छन् तब यता हाम्रो भूपेन्द्र पनि सँगै गएका हुन्छन्। जब यता हाम्रो भुन्टी सर्छन् तब भूपेन्द्र पनि सरेका थिए र अति नै भइसकेको छ भने हाम्रो भुन्टी नबोलिकन अब भने उनी छतमाथि कौसीमा जान्छन् र त्यहाँ गएपछि उनी चिप्लिन खोज्छिन्, जसमा चाहिँ यता हाम्रो भूपेन्द्रले हात समातेर चाहिँ उनलाई समाएका छन् साथीहरू। जसमा चाहिँ यदि भुन्टी चिप्लेको अवस्थामा हाम्रो भूपेन्द्र नभए भए हाम्रो भुन्टीलाई जे पनि हुन सक्थ्यो त्यो चिप्लोमा, तब नै यता हाम्रो भूपेन्द्रलाई सहायता गरेका छन्। र फेरि यता भुन्टी नबोलिकन फेरि कोठामा आएका छन्, जसमा चाहिँ अब भने भूपेन्द्र पनि आएका छन् र बुढाबुढीबिच चाहिँ कुरा भएको छ, जसमा चाहिँ अब भने यता भुन्टीलाई हाम्रो सुकुमाया मितनीज्यूले जसरी हाम्रो भूपेन्द्र हाम्रो भुन्टीलाई लिनका लागि गाउँतर्फ गएका थिए, जसमा चाहिँ 4-5 जना बुद्धिजीवी राखेर र गाउँका अध्यक्ष राखेर र हाम्रो सुकुमाया मितनीज्यू बस्नुभयो र भुन्टीको बुवा आमा सबै घर परिवारका सम्पूर्ण सदस्यहरू सँगै बसेर जुन चाहिँ एउटा लिपि बनाइएको थियो, जुन चाहिँ एउटा बुँदाहरूमा चाहिँ समेट गरिएको थियो, त्यो बुँदीहरूलाई चाहिँ अब भने हाम्रो भुन्टीले जुन चाहिँ आफ्नो बिस्तारा अगाडि चाहिँ उनले श्रेणीमा राखेको हुन्छ त्यो चिजलाई चाहिँ लिएर आएर हाम्रो भूपेन्द्रलाई दिएको हुन्छ साथीहरू। जब चाहिँ यता हाम्रो भुन्टीले त्यो कुराहरू चाहिँ दिएको हुन्छ तब यता हाम्रो भूपेन्द्र पनि हेरेर बसेका छन्, जसमा चाहिँ यता हाम्रो भुन्टीले भन्छन् कि तपाईँलाई थाहा छ यो कसले दिएको र के को कारणले युज भएको छ त्यो तपाईँलाई थाहा छ, अनि तपाईँले हरेक कुराहरू चाहिँ किन तपाईँले बारम्बार भुल्नु भएको छ? तपाईँ अब कानुनी रूपमा चाहिँ दायरामा आउनुपर्छ र कानुनको सजाय चाहिँ तपाईँले खानुपर्छ। यहाँ के लेखेको छ जसमा चाहिँ मैले मेरो श्रीमतीको मन दुखाउने छैन र चित्त दुखाउने छैन, जसमा चाहिँ मैले उनले र उनको परिवारलाई मैले माइती पक्षलाई चाहिँ विभिन्न किसिमका चाहिँ दोष दिएँ भने र आरोप लगाएँ भने मैले कानुनी अनुसार चाहिँ जुन सजाय हुन्छ त्यो मैले भोग्नेछु र मैले मेरो श्रीमती पक्षको माइतीलाई कुनै पनि किसिमको दोष लगाउने छैन भनेर जुन कुरा चाहिँ यहाँ लेखिएको छ र बुढीलाई पनि राम्रो व्यवहार गर्छु र यदि मैले नगरेको खण्डमा म कानुनीको अनुसार नै म चाहिँ जुन चाहिँ हुन्छ कानुनी उपचार चाहिँ म गर्छु र कानुनको दायरामा आउँछु भनेर जुन चाहिँ ल्याप्सी लगाएर आएका थिए त्यो कुरा उनले बिर्सिसकेका छन् र उनमा स्मरण भएको छैन। तर फेरि हाम्रो भुन्टीले ताजा गरेका छन्, जसमा चाहिँ यता हाम्रो भुन्टीले भनेको छन् कि देख्नुभयो यो ल्याएको चिजहरू र कसले ल्याइदिनु भयो भन्दाखेरि अब भूपेन्द्रले भनेका छन् कि तिम्रै मितनीज्यूले ल्याइदिनु भएको भन्नु साथीहरू। अब भने जसले ल्याइदिए तापनि आज भने हाम्रो भूपेन्द्रले आफ्नो श्रीमतीलाई हरेक दिन उनले माफ माग्ने, गल्ती गरिराख्ने, परिवारको कुरा सुन्ने अनि गल्ती गरिराख्ने श्रीमतीलाई नराम्रो देख्नुभन्दा पनि उनले सत्य र तथ्य कुरा के हो त्यो जान्नु चाहिँ आवश्यक छ। जसमा चाहिँ यता हाम्रो भुन्टी एकदमै रोएकी छिन् र दुखी भएकी छिन् ताकि आफ्नै श्रीमानले पनि उनीमाथि यस्तो व्यवहार गरेपछि अर्को घर परिवारले झन् कस्तो व्यवहार गर्ला नि त त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ साथीहरू। जसमा चाहिँ हामी श्रीमान भनेर आउने हौ र श्रीमानले पनि हामीलाई आमा बुवाको ठाउँमा राख्नुपर्छ र श्रीमतीलाई श्रीमतीको ठाउँमा राख्नुपर्छ। जसमा चाहिँ परिवारको कुरा सुनेर, दाजुबहिनीको कुरा सुनेर, आमा बाबुको कुरा सुनेर बुढीलाई फाल्टु बनाउने काम चाहिँ गर्नु हुँदैन। सबैको कुरा सुन्नुपर्छ र को निर्दोष छ र कसले दोष लगाइरहेको छ, को अन्यायमा पसिरहेको छ, पिल्सिरहेको छ, त्यसलाई चाहिँ साथीहरू अब भने एकदम हेर्नुपर्छ र सबै परिवार भएर चाहिँ सत्य तथ्य के हो र को सही को खराब भनेर चाहिँ त्यो छुट्याउनु चाहिँ आवश्यक छ साथीहरू। जसमा चाहिँ यता हाम्रो भूपेन्द्रले यता भने सबैको गल्तीहरू चाहिँ उनले केलाउन सकेका छैनन्, जसमा चाहिँ उनले जति पनि उनको घर परिवारमा नराम्रो घटनाहरू घटेको हुन्छ त्यो भुन्टीको कारणले घटेको भन्नु उनको परिवारको दिमागमा चाहिँ त्यो घुसिरहेको छ। तर पनि उनीहरूले के को कारणले यो भयो, कसरी यो भयो भने चाहिँ उनीहरूले कहिले पनि सत्य तथ्य कुरा चाहिँ बुझ्न चाहिँ चाहन्नन्। जसमा चाहिँ सत्य तथ्य कुरा नबुझिकन उनीहरू हावादारीमा हो भुन्टीले नै गरेको हो, यो सबै भुन्टी नै हो भनेर उनीहरूको परिवारले चाहिँ त्यहाँसम्म हेप्नु पुगेको छ। र साथीहरू तपाईँहरूले त्यस्तो परिवारले के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै हाम्रो भुन्टीलाई के राय सल्लाह र सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।